हेलो एभ्रिवान, आजको भिडियोमा हामी क्यालकुलस फर्स्टको कर्वेचरको नेक्स्ट पार्ट गर्न गइरहेका छौँ। यसमा चाहिँ हामी प्यारामेट्रिक फर्मवाला कर्भहरूको सोल्युसन गर्छौँ। त्यसको लागि सबैभन्दा पहिला फर्मुला लेखिदिएको छु मैले। प्यारामेट्रिक कर्भ भनेपछि एक्स र वाइको फर्ममा दुइटै फर्ममा दिएको हुन्छ क्या। जस्तै x is equal to function of t, y is equal to function of g of टीको यसरी दियो भने हाम्रो फर्मुला चाहिँ के हुन्छ भने rho is equal to x1 square plus y1 स्क्वायरको पावरमा 3/2 है, divide x1 y2 minus y1 x2। अब x1 y1 x2 y2 भनेको चाहिँ हामी डिफ्रेन्सिएटिङ गरेर भ्यालु निकाल्छौँ। यति फर्मुला हेरौँ। यो फर्मुला हेरिसकेपछि हामी सिधै सोल्भ गर्छौँ। जस्तै हाम्रो 2 नम्बरमा हेरौँ, अस्ति यहाँभन्दा माथि हामीले गरिसकेको छौँ। Find the radius of the curvature for the parametric curve at the point indicated है। के भनेको छ, x is equal to at square, y is equal to 2at at xy। Xy अब कतिखेर यसमा भ्यालुहरू तोकेर पनि दिएको हुन्छ क्या, त्यतिखेर चाहिँ हामीले त्यही भ्यालु राख्नु पऱ्यो। अहिले एक्सको ठाउँमा एक्स, वाइको ठाउँमा वाइ हो भने कति बेला हामीले एक्सको ठाउँमा यति राख, वाइको ठाउँमा यति राख भन्यो भने चाहिँ हामी त्यही भ्यालु चाहिँ पुट गर्छौँ। अब हेरौँ, दिएको प्यारामेट्रिक इक्वेसन भनेको यो हो हाम्रो। Differentiating x and y with respect to t, किनभने फङ्सन टीको फर्ममा दिएको छ भने हामीले टीकै फर्ममा गर्नु पऱ्यो, थिटामा दियो भने थिटाकै टर्ममा गर्नु पऱ्यो होइन, थिटाकै रेस्पेक्टमा गर्नु पऱ्यो नि त। अब हेरौँ, x is equal to at square, हामीले x1 y1 x2 y2 सबै निकाल्नु छ भने नि अब एक्सलाई पनि गर्नु पऱ्यो। एक्सलाई विथ रेस्पेक्ट टु टीमा गर्नु पऱ्यो भने x1 is equal to with respect to t गर्ने हो भने यसको डेरिभेटिभ कति हुन्छ, 2at भयो होइन। अब त्यसैलाई फेरि x2 पनि गर्नु पऱ्यो। x2 भनेको x1 कै डेरिभेटिभ हो, x1 निकालिसकेको छौँ, विथ रेस्पेक्ट टु फेरि टी गर्ने हो भने 2a भयो। y1 हेरौँ, वाइको भ्यालु 2at दिएको छ, विथ रेस्पेक्ट टु टीमा डेरिभेटिभ गर्ने हो भने यसको 2a हुने भयो, किनभने ए भनेको कन्सट्यान्ट हो। यसैलाई फेरि डेरिभेटिभ गर्ने हो भने y2 0 भयो। अब हामीले हाम्रो प्यारामेट्रिकमा के हुन्थ्यो भने, प्यारामेट्रिकमा होइन, हाम्रो अगाडिको जुन कममा हामीले गरेका थियौँ कार्टेसियनमा, त्यसमा y2 को भ्यालु अथवा x2 को भ्यालु 0 हुनु हुँदैन थियो, किनभने त्यसले सोल्भ दिँदैन थियो डिभाइडमा 0 आउँदाखेरि। अहिले हाम्रो 0 हुनसक्छ, यसमा समस्या भएन। रेडियस अफ the कर्वेचरको फर्मुला हो यो हाम्रो, rho is equal to x1 square plus y1 स्क्वायरको पावरमा 3/2 divide x1 y2 minus y1 x2। यो सबै भ्यालु त हामीले निकालिसक्यौँ नि त, अब जस्ट राख्ने मात्र हो। x1 को भ्यालु हामीले निकालेको थियौँ 2at, y1 को भ्यालु निकालेको छौँ 2a, डिभाइडमा x1 y2, x1 को भ्यालु निकालेको छौँ 2at अनि y1 को भ्यालु y2 को भ्यालु निकालेको छौँ 0, यो त 0 भइहाल्यो है, माइनस y1 को भ्यालु निकालेको छौँ 2a, x2 को भ्यालु निकालेको छौँ 2a, 2a 2a। अब हेरौँ माथि के भयो, 2a को क्युब भयो। यो 2a को क्युब किन भयो भने जस्तै हेरौँ त, 2a दिएको छ, अर्को 2a यता छ है। अब यो 2a plus 2a यसलाई कमन लिने हो भने यो त 2a को त स्क्वायर पनि छ नि त, 2a को स्क्वायर पनि छ, यता 2a को स्क्वायर पनि छ, 2a को स्क्वायर यसरी कमन लियो भने हामीले यसबाट भनिदिन्छु हेरौँ है, जस्तै 2a T छोडिदिउँ त्यहीँ, 2a common लिने हो भने 2a सँग त स्क्वायर पनि छ नि, यो स्क्वायर त यो स्क्वायर मात्र होइन, पावरमा 3/2 पनि छ, यो सबै कमन आउने भयो, 3/2 डिभाइड बच्यो के टी, टी स्क्वायर प्लस उता के बच्यो यता 1, यसको पनि त पावरमा 3/2 छ नि है, डिभाइडमा 4 2a into 2a भनेको 4a square भयो। यसरी लेखेको यो यति भयो। अब डिभाइडमा माइनस छ, माइनसले फरक पर्दैन किनभने हाम्रो रेडियस भनेको न्युमेरिकली पोजिटिभ भ्यालु नै हो, किन डिस्टेन्स छ नि त, डिस्टेन्स त नेगेटिभ हुँदैन, त्यही भएर 2a को क्युब, 2a को क्युब यो हाम्रो कमन आइसकेको, यो टी स्क्वायर प्लस 1 को पावरमा 3/2 यो भित्र बचेको कुराहरू यति भइहाल्यो। अब हेरौँ, 2a square छ, 2a cube छ भने स्क्वायरले स्क्वायर काट्यो, एउटा बच्यो, 2a मात्र बच्यो, माइनस माथि राख्यो, टी स्क्वायर प्लस 1 को पावरमा 3/2। न्युमेरिकल्ली लेख्ने हो भने चाहिँ यसलाई पोजिटिभ लेखेर यति मात्र छोड्नु पऱ्यो, किनभने योभन्दा फर्दर सोल्युसन गर्न यसको सकिँदैन। होइन, ल यसै गरी एउटा अर्को हेरिहालौँ हामी। हेरौँ, हामीलाई दिएको छ, अब थिटाको टर्ममा दिएको छ, यो जुन टर्ममा पनि दिन सक्छ है फङ्सन चाहिँ, x is equal to a cos theta, y is equal to a sin theta at xy। Given curve हेरौँ, x1 y1 निकालिहालौँ हामी सिधै। अब जस्तै x1 निकाल्ने हो भने एक्सको कसको माइनस साइनमा जान्छ, है। फेरि x2 निकाल्नु पऱ्यो, माइनस छँदैछ तर साइनको अब पोजिटिभ कसमा जान्छ, माइनस यो अगाडिकै माइनस हो, त्यो भयो। y1 को निकाल्ने हो, साइनको कसमा गयो, कसको माइनस साइनमा गयो, यो समस्या भएन हामीलाई डेरिभेटिभमा। अब radius of the curvature of the radius of curvature of the curve भनौँ न, अफ the curve है। रो हामीलाई फर्मुला थाहा छ, x1 को स्क्वायर प्लस 1 को स्क्वायरको पावरमा 3/2 x1 y2 minus y1 x2। यो फर्मुला याद गर्नु पऱ्यो मजाले, जिब्रोको टुप्पोमा यो फर्मुला हुनु पऱ्यो क्या है, यो सम्झिन लाग्ने होइन, ठ्याक्क लेख्दाखेरि पेनले आफै यसरी लेखोस् न यो फर्मुला, यसपछि यो यसपछि यो, त्यो सम्झिन लाग्ने पनि होइन। ल हेरौँ, x1 को भ्यालु हामीले निकालिसकेको छौँ, y1 को भ्यालु निकालिसकेको छौँ, सबै भ्यालु निकालिसकेको छौँ, राखौँ मात्र क्या, राखौँ। त्यसपछि हुन्छ माइनस ए साइन थिटाको whole square plus a cos थिटाको whole square है। अब हेरौँ यहाँबाट के हुन्छ, यो ए को पनि स्क्वायर हो नि, ए को पनि स्क्वायर हो, माइनस भएपछि पोजिटिभ भइहाल्यो स्क्वायरले, साइन स्क्वायर हुन्छ प्लस ए को स्क्वायर हो। हेरौँ अब ए स्क्वायर यदि यहाँबाट कमन लिने हो भने यहाँबाट ए स्क्वायर त कमन आउँछ, भित्र बच्छ कि यहाँबाट पनि कमन ल्याएको भनेपछि भित्र बच्ने हो sine square theta plus cos square theta होइन, cos sine square theta plus cos square theta हो। यो भनेको त 1 हो नि, त्यही भएर ए स्क्वायर मात्र बच्यो क्या, त्यही भएर ए स्क्वायर लेखेँ पावरमा 3/2, यो यस्ताको यस्तै भयो है, समस्या छैन है। अब हेरौँ यहाँ हेरौँ त, यहाँ हेर्ने हो भने यो ए यो minus a minus a a square भयो, साइन स्क्वायर साइन स्क्वायर भयो, माइनस अब ए कस ए पनि कस भयो। यहाँबाट कसरी गरौँ भने यो माइनस माइनस पोजिटिभ भइहाल्यो, यो माइनस यो माइनस पोजिटिभ भइहाल्यो, सेम छ यो पनि। ए स्क्वायर मैले यहाँबाट कमन लिएँ, भित्र बस्ने हो फेरि sine square theta plus cos square theta, फेरि डिभाइडमा त यही हुने हो, भित्र बसेको थियो sine square theta plus cos square theta, त्यो भनेको 1 हो नि, हो त्यही भएर 1 नलेखेको। अब ए स्क्वायरले अब हेरौँ यो टूले त यो टू काट्न मिल्यो, क्युब भनेको स्क्वायरले क्युबलाई काट्दाखेरि ए मात्र बच्यो, भयो नि त, रोको भ्यालु ए आयो। हो यसरी नै हाम्रो सेकेन्ड क्वेसन सक्यो, सजिलो छ। अब एउटा कुनै एउटा पोइन्ट स्पेसिफिक पोइन्ट दिएको वाला हेरौँ, त्यो दिएको हेऱ्यो भने यो दिएको छ, ल ल यो हेरौँ त, यसमा at theta is equal to 0 भनेको छ नि त, यो अलिकति डिफ्रेन्स छ भनेपछि यो हेरौँ, एक्सको value x is equal to दियो, why is equal to दियो। अब हाम्रो टार्गेट भनेको x1 y1 x2 y2, यसलाई डिफ्रेन्सिएटिङ गर्दाखेरि यति भयो, यसलाई फेरि डिफ्रेन्सिएटिङ गर्दाखेरि यति भयो है। यो सिम्पल छ, थिटाको टर्ममा दियो भने थिटाकै रेस्पेक्टमा डेरिभेटिभ गर्ने हो। अब हेरौँ थिटाको रेस्पेक्टमा डेरिभेटिभ गर्ने हो भने d theta by d theta भनेको 1 हुन्छ, 1 हुन्छ प्लस साइनको कस हुन्छ है, सिम्पल छ, यो समस्या भएन। त्यसपछि त्यसै गरी वाइमा हेरौँ, वाइमा थिटा छैन 1 छ भनेपछि सुरुमै यसको भ्यालु 0 हुने भइहाल्यो, अनि ए त अब कन्सट्यान्ट भइहाल्यो, माइनस कसको डेरिभेटिभ माइनसमा हुन्छ, माइनस अलरेडी छ भनेपछि पोजिटिभ भयो। वाइ टू निकाल्दाखेरि साइनको कसमा पोजिटिभमा जान्छ, ए कन्सट्यान्ट भइहाल्यो, यो समस्या भएन। अब हामीलाई त इनिसियल भ्यालु दिएको छ नि, थिटाको भ्यालु 0 राख भनेको छ, हामीले x1 y1 x2 y2 थिटाको value 0 राखिसकेपछि भ्यालु के आउँछ त्यही भ्यालु राख्नु पऱ्यो फर्मुलामा पनि है। जस्तै x1 हेरौँ, हाम्रो a1 plus cos theta, थिटाको value 0 राख भने हो नि त, थिटाको भ्यालु 0 राख्यो भने कस थिटा कस 0मा त 1 भ्यालु 1 हुन्छ नि त, यसको भ्यालु 1, 1 प्लस 1 2, 2a, यसमा पनि राखौँ, साइन 0 त 0 भइहाल्यो जहिले पनि। कसमा अब x2मा हेरौँ, x2मा साइन छ, साइन छ भनेपछि 0 भइहाल्यो। y2 हेरौँ, कस छ, कस छ भनेपछि पक्कै पनि 1 हुन्छ, अगाडि जे छ कन्सटेन्ट त्यही भ्यालु हुन्छ, ए भयो। रेडियस अफ कर्वेचरको फर्मुला त्यही हो फेरि है, यो जिरोको टुप्पोमा ल भनौँ त x1 square plus y1 स्क्वायरको पावरमा 3/2 x1 y2 minus x2 y1, जिब्रोको टुप्पोबाटै आफै फुत्किने कुरा हो यो। अब यो हेरौँ is equal to, अब भ्यालुहरू मात्र राखौँ, अब भ्यालु राख्ने हो, अब त छोटो छोटो छ नि त भ्यालु। अब x1 को भ्यालु कति आएको थियो, 2a को स्क्वायर प्लस अब y1 को भ्यालु हाम्रो 0 आएको थियो, डिभाइड, अब यसको भ्यालुहरू राख्यो भने यति हुने भयो। अब हेरौँ 2a को स्क्वायर छ, स्क्वायरले स्क्वायर काट्यो भने पावरमा 3 बच्यो, डिभाइडमा 2a into ए गऱ्यो भने 2a square चाहिँ हुने भयो। अब यसले टूले टूलाई काट, टूको क्युब छ भनेपछि 8 हो, टूले एटलाई काट्दाखेरि 4 हुने भयो, ए क्युब छ, ए स्क्वायरले काट्यो भने ए मात्र हुने भयो। हो यति नै हाम्रो रेडियस अफ कर्वेचर हुने भयो। ल यति गऱ्यो भने जस्तै ल यो पनि हेरिहालौँ है त, यो भ्यालु हेरौँ, यो अलिकति लामो छ होला, ठिक छ। ल हेरौँ, एक्सको भ्यालु दियो, वाइको भ्यालु दियो, प्यारामेट्रिक कर्भ हो, theta equal to pi by 4 दियो। अब डिफ्रेन्सिएटिङ गर्नु, एक्सको डिफ्रेन्सिएटिङ गर्दाखेरि कति हुने भयो, यसलाई डिफ्रेन्सिएटिङ गर्नु पऱ्यो। डिफ्रेन्सिएटिङ गर्न आउनुपर्छ है। यो त अब आउने कुरा हो। ल मैले यो चाहिँ भनिदिएँ, यसलाई गर्ने हो भने यसरी गर्ने हो नि त। यो ए डिएक्स बाई डी थिटाको रेस्पेक्टमा गर्ने हो, ए हाम्रो कन्सट्यान्ट हो भने cos cube theta by d cos theta d cos theta by d theta यसरी गर्ने हो। तर अब हामी त एकैचोटि गर्न सक्छौँ नि त। यो गऱ्यो भने के गर्ने, ए अब डिएक्सको पावरमा एन बाई डिएक्स जस्तो बनाउने हो नि त, सबै चेन रुल लाउने हो, इन्टु हो। अब पावरमा अगाडि आउँछ कस स्क्वायर थिटा, कसको माइनस साइन, साइन थिटा, यसरी यो माइनस अगाडि आयो, आयो नि त, थ्री ए यसरी आएको नि त, यसरी आयो। अब एक्स टू फेरि यसैलाई गर्नु पऱ्यो। अब त हेरौँ त दुईवटा छ नि त, थ्री ए कन्सट्यान्ट हो, तर cos square theta sine theta भनेको त हाम्रो दुईवटा टर्म हो, दुईवटा टर्म आयो भने जहिले पनि हामीले प्रोडक्ट रुल लाउँछौँ। प्रोडक्ट रुलले के भन्छ, एउटा जस्ताको त्यस्तै अर्कोको डेरिभेटिभ प्लस अर्को जस्ताको त्यस्तै, जसको अर्को डेरिभेटिभ गरेको थियो त्यो जस्ताको त्यस्तै, जसको जस्ताको त्यस्तै थियो त्यसको डेरिभेटिभ भन्छ है। यसको डेरिभेटिभ गर्ने, यसको डेरिभेटिभ गर्नु जान्नु पऱ्यो। अब यो जसरी पनि जान्नुपर्छ है। यो जानेपछि त्यसपछि यसको भ्यालु यति हुने भयो। अब यहाँबाट अब हेरौँ के हुने भयो, साइन छ, साइन छ है, यो पछाडि लेखेको छ sine square cos theta plus, यो प्लस छ नि त, त्यही भएर cos square theta cos theta cos cube theta मिलाएर लेख्ने। अब हाम्रो के भनेको छ, theta is equal to pi by 4 राख भनेको छ। पाइ बाई फोर राखेर हेरौँ, पाइ बाई फोर राख्दाखेरि पाइ बाई फोर भनेको 45 हो, 45को भ्यालु साइन थिटा कस थिटामा बराबर हुन्छ, जति हुन्छ अब राख्दाखेरि यति भ्यालु आउँछ। एक्स वानको ठाउँमा हो, एक्स टूको ठाउँमा एक्स टू भनेको यो हो, यसको ठाउँमा पाइ बाई फोर राख्यो भने यसको भ्यालु यति आउँछ। यो क्यालकुलेटरमा डाइरेक्ट राख्यो भने सिधै देखाउँछ ए भनेको त हाम्रो कन्सट्यान्ट हो, यसलाई यतिकै राख्नु पायो। अब हामीलाई निकाल्नु पर्ने छ why one Y two. Same तरिकाले हो why one Y two पनि निकाल्ने। Why one निकालौँ, थिटाको भ्यालु पाइ बाई फोर राखौँ, त्यसपछि वाइ वानलाई फेरि डेरिभेटिभ गरौँ, why two आउँछ, वाइ टूको ठाउँमा फेरि लगेर थिटाको भ्यालु पाइ बाई फोर राखौँ, पाइ बाई फोर राख्दाखेरि यति आउँछ। मैले सरस्वती भने है, किनभने अब त डेरिभेटिभ हामी मजाले गर्न सक्छौँ र थिटाको भ्यालु दिएको छ त्यो भ्यालु पनि राख्न सक्छौँ। त्यति राखिसकेपछि हाम्रो टार्गेट भनेको रेडियस निकाल्ने हो, रेडियस अफ the curvature. यसको फर्मुला हो x one square plus one square पावरमा 3/2 x one y two minus y one x two. अब त भटाभट हाम्रो सबै भ्यालु आइसक्यो भने सबै भ्यालु राख्ने, सबै भ्यालु राखिसकेपछि यसलाई सोल्भ गर्ने, सोल्भ गर्दाखेरि कति आउँछ भन्दाखेरिमा यो सोल्भ गर्ने, यो मजाले सोल्भ गर्ने है, हातले हेरेर मात्र हुँदैन, तपाईँहरूले सोल्भ गर्नुभयो भने यसको भ्यालु यति आउँछ। यति आइसकेपछि यसलाई पनि सोल्भ गर्ने, यसले त अब क्यालकुलेटरमा राख्यो भने आउने कुरा हो, यो सिम्पल कुरा हो, भइहाल्यो है। क्यालकुलेटरमा राख्यो भने आउँछ नि त यो त, किनभने ए मात्र हेरौँ, यसलाई मात्र हेर्ने हो भने ए को पावरमा टूले टू काटौँ, थ्री बच्यो, डिभाइडमा हेरौँ ए स्क्वायर छ, ए स्क्वायर छ, बच्ने के हो त हाम्रो माथि बच्ने त ए हो नि त, माथि ए बच्छ भने चाहिँ ए बचेको छ। अब यसलाई यताउति सोल्भ गऱ्यो भने त यति आइहाल्यो, नेगेटिभ आयो भने चाहिँ नेग्लेक्ट गर्ने हो, त्यति समस्या भएन। यति गऱ्यो भने हाम्रो प्यारामेट्रिक कर्भको सक्यो। प्यारामेट्रिक कर्भको सकिसकेपछि हाम्रो इक्जाममा आउन सक्ने सम्भावनाको क्वेसन भनेको पनि प्यारामेट्रिक कर्भबाट आउँछ र एउटा भ्यालु दिएर आउँछ। जस्तै यहाँ भन्यो भने एट एक्स why अहिले हामीले गऱ्यौँ theta is equal to pi by 4 यसरी सोध्छ। अब यति गरिसकेपछि हाम्रो प्यारामेट्रिक कर्भको सकियो, अब गर्नु पनि सकिन्छ होला है त। हस्, thank you.